दर्शक मित्रहरू नमस्ते, म विकास राज नेउपाने, यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय खबर.com अनलाइन टेलिभिजन। र दर्शक मित्रहरू, अहिले हामी यतिखेर टेक्सास राज्यको डालस सहरको आर्लिङटनको लिभर लेगेसी भन्ने पार्कमा छौँ र आज नेपालमा जस्तै यहाँ पनि इन्द्र जात्रा मनाइरहेका छौँ र विभिन्न वेशभूषामा विभिन्न तपाईँको चाहिँ डेमोन्स्ट्रेसनहरू भइरहेको छ। र दर्शक मित्रहरू, यो सायद टेक्सासको डालसमा यो पहिलोचोटि नै इन्द्र जात्रा हुनुपर्छ र योभन्दा अगाडि हिमालय खबरले रिपोर्टिङ गर्दा पनि आयोजक टिमले यो डालसकै पहिलोचोटि इन्द्र जात्रा मनाएको हो भनेर हामीलाई चाहिँ जानकारी गराउनु भएको थियो। र दर्शकमित्रहरू आउनुहोस्, हामी यहाँलाई इन्द्र जात्रातर्फ लैजाँदैछौँ।
ल यति रमाइलो हुन्छ। यो नेपालमा त हामी घर घरमा माग्न जान्छौँ है, सबै चाहिँ माग्न जान्छौँ। आज घर घरमा त होइन, यही माग्नुहोस्। यो सबै यो प्रसाद पनि हो, आजको इन्द्र जात्राको प्रसादै यही हो त।
रमाइलो लागिरहेछ। हाम्रो अब नेवार संस्कृतिको प्रोग्राम हो। अमेरिका आएर पनि यस्तो इन्द्र जात्रा होला भनेर सोचेको थिएन, तर यहाँ आएर एकदमै रमाइलो भइरहेछ।
एलिना र योगिता प्लिज स्टेजमा आइदिनु होला। अब
तपाईँले ठिक भन्नुभयो, डालसमा पहिलोचोटि इन्द्र जात्रा धुमधाम रूपले मनाइरहेको छ। एकदमै खुसी लाग्यो। यो नेवा युएसएले गरेको प्रोग्राम इनिसिएट गरेको हाम्रो मेन यसको उद्देश्य चाहिँ हाम्रो बाल बालिकाहरूले हाम्रो नेपालमा कल्चर के छ, नेवारी कल्चर के छ भनेर एक्सपोजर पाओस् अनि सबै कम्युनिटीको भेट भइकन हामी सबैले रमाइलो गरौँ भन्ने उद्देश्य थियो। एकदमै खुसी लाग्यो। आज यहाँ लाखे डान्स थियो, पुलुकेसी डान्स थियो, सबै हेर्न पाएकोले नेपालमा बसेको जस्तै आनन्द महसुस भएको छ।
Yogita, you ready?
विकासजी अवसरका लागि सर्वप्रथम त म यस कार्यक्रमका आयोजक युनाइटेड नेवा युएसए र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस डालास टेक्सासमा मात्र नभएर सिङ्गो अमेरिकामा तथा नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई इन्द्र जात्राको कार्यक्रमको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म नेपाली समाज टेक्सासको महासचिव विजयराज भट्टराई। निश्चित रूपमा आज मलाई एकदमै गर्वको अनुभूति भइरहेको छ। हामी नेपालभन्दा, हाम्रो मुलुकभन्दा धेरै टाढा छौँ, तर आज बिहान 11 बजे सुरु भएको यो कार्यक्रम यतिखेर साँझको 7 बजे बज्न लागिसक्यो र यहाँको उपस्थिति हेर्दाखेरि हामी नेपालकै इन्द्रचोकमा पनि यसरी यो कार्यक्रम मनाएका थियौँ कि थिएनौँ भनेर आफैमा प्रश्न उब्जिन थालेको छ हामीसँग। हामी यति धेरै रमाएका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बालकदेखि वृद्धसम्म, युवादेखि वयस्कसम्म, स्कुले विद्यार्थी, काम गर्ने व्यवसायी, हरेकले हरेक आफूले जजस्तो चाहना राख्नुभयो त्यो किसिमको चाहिँ रमाइलो इन्टरटेन गरिराख्नु भएको छ यो कार्यक्रममा। यस कार्यक्रमको विशेषताहरू धेरै नै खालका छन् र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यस कार्यक्रमका आयोजक युनाइटेड नेवा युएसए, जो जन्मिएको एक वर्ष पनि भएको छैन, यसले जन्मिँदैको 3 पात भनेर भन्छन् हाम्रो नेपालीमा उखान छ। त्यसै गरी आफूलाई यति राम्रो रूपमा र यति सबल र सक्षम रूपमा यो समाजमा प्रस्तुत गरेको छ। यसले हाम्रो नेपाली संस्कृतिहरूलाई जगेर्ना गर्नका निमित्त, नेपालीलाई यसरी विदेशी सामु चिनाउनका निमित्त र हामी विदेशमा बसेका नेपालीहरूलाई हाम्रो धर्म, कला, संस्कृतिलाई रक्षा गर्नका निमित्त हाम्रा छोराछोरी भाइ बहिनी जसले चाहिँ हामी नेपालमा बसेर यो कुराहरूलाई डाइरेक्टली हेर्न पाएनन्, उनीहरूलाई प्रत्यक्ष रूपमा हेर्नका निमित्त जुन कुराको अगुवाई गर्नुभयो, यसका लागि म फेरि पनि युनाइटेड नेवा युएसएलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, म व्यक्तिगत तर्फबाट र नेपाली समाजका तर्फबाट।
हो, एकदम रमाइलो लागिरहेको छ। हामी जस्तो सात समुद्र पारी आएर पनि इन्द्र जात्रा मनाउन पाउँदा साह्रै खुसी लागिरहेछ।
खास त यो इन्द्र जात्रा भनेको इन्द्रलाई काठमाडौँमा जब फुल चोर्न आउँदाखेरि काठमाडौँका जनताहरूले समातेर राखेको टाइम हो र उसलाई जब समात्छ तब उसको आमाले व्रत बस्दाखेरि एउटा फुल लिएर आउनु भन्नुभएको थियो, तर उहाँले फुल लिन काठमाडौँ आउनुभयो। तर काठमाडौँको फुल चोर्न जाने बेला काठमाडौँका जनता मालीले उहाँले समातेर बाँधेर राख्नुभयो। त्यसपछि उहाँलाई फुकाउनको लागि उसको आमाले एउटा इन्द्राउट हात्तीलाई पठाउनु भयो र उसलाई पनि समातेर राख्यो र त्यसलाई पनि फुकाउनलाई आमा स्वयं एउटा भनौँ न एउटा लाखेको भेषमा आएर उहाँले फुकाउनु हुनुभयो र जनतासँग, काठमाडौँको जनतासँग निगोसिएसन गरेर उहाँ लानुभयो। त्यही पर्वको खुसियालीमा यो एउटा इन्द्र जात्रा मनाइरहेको छ।
एकदम नै खुसी लागेको छ, किनभने यति धेरै मास मैले डालसमा देखाएको छैन होइन। यति धेरै मास आज सम्पूर्ण हाम्रो डालसवासी नेपाली साथीहरू यहाँ उपस्थित भएर हाम्रो यो जुन इन्द्र जात्राको कार्यक्रम सफल गरिदिनु भएकोमा म र म संस्था लगायत सम्पूर्ण हामी साथीहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ। अर्को चाहिँ अब पहिला पहिला हामीले जुन सानो क्वान्टिटीमा चाहिँ पिकनिक जस्तो मात्र हामी यो इन्द्र जात्रा कार्यक्रम गर्थ्यौँ होइन। अब यो पालि चाहिँ यो जुन समयको डिस्प्ले गरेका छौँ हामीले, पुलुकिसी, लाखेको डान्स, अरू नेवार गीत र नृत्यहरू पनि, मञ्जुश्री डान्स पनि हामीले प्रस्तुत गरेका छौँ होइन। त्यसका लागि सम्पूर्ण भोलिन्टियर साथीहरू र सम्पूर्ण डालसवासी र विभिन्न संस्थामा लागेर यो जुन सपोर्ट गर्नुभयो होइन, उहाँलाई चाहिँ एकदम धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
Thank you Vikashree. Indra Jatra अब हाम्रो एउटा नेपाली कल्चर हो हैन। अब जसको जगेर्ना गर्नलाई चाहिँ यहाँ यो डालसमा यत्रो नेपालीहरूको जमघट र यति राम्रो प्रोग्राम चलिरहेछ, एकदम खुसी पनि लागिरहेछ र एउटा कल्चरलाई एउटा जगेर्ना गरेर एउटा आफ्नो राष्ट्रको हैन फेस्टिभललाई चाहिँ एउटा बचाउने किसिमको यो प्रोग्राम गरेको छ र त्यसको लागि चाहिँ एकदम भित्र हृदयदेखि नै सबै अर्गनाइजरहरू र डालसका सम्पूर्ण नेपाली दाजुभाइहरू, सम्पूर्ण दिदीहरूलाई चाहिँ thanks भन्न चाहन्छु।
यो मन पनि त्यो मन जस्तै हुन्छ जो पकाउँदैमा मान्छ र सबैले कहाँ भगाउँछ र।
नसा कुरा भित्र नसा, नसा भित्र नसा सरी झुमिदिन्छु प्याला भरी। आँखा भित्र नसा, कुरा भित्र नसा, नसा भित्र नसा सरी। मेरो हो या तिम्रो चाहना, हाँस्ने खेल्ने सबको बहाना, कोही पनि बाँचेको छ माया बिना हाँसेको छ। नजर देऊ आँसु नदेऊ, बिलै जान्छ पानी सरी। नजर देऊ आँसु नदेऊ, बिलै जान्छ पानी सरी। यौवन पनि नसा, जीवन पनि नसा, नसा भित्र नसा सरी झुमिदिन्छु प्याला भरी।
धन्यवाद विकासजी। सबैभन्दा पहिला त जोजोलप्पा है, नमस्कार, गुड इभिनिङ है। म प्रमेश श्रेष्ठ, युनाइटेड नेवा युएसए को तर्फबाट म यहाँलाई स्वागत गर्दछु। र आजको जुन इन्द्रजात्रा इन डालास जुन हाम्रो शीर्षकमा हाम्रो युनाइटेड नेवा युएसए को टिमबाट जुन यो डालास सहरमा भएको छ, यसमा हामीलाई एकदमै सन्तोष लागेको छ। जबकि नेपालमा अहिलेको कन्डिसनमा हामीले ऐक्यबद्धता जनाउनको लागि जुन हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ इन्द्रजात्रा इन डालास भनेर, त्यसमा सबै जात जातिका, हामी जात जाति भन्दा पनि हामी नेपाली भनेर बुझ्छौँ, प्रत्येक नेपालीले यसमा साथ दिनुभएको छ। हामी विभिन्न स्टेटबाट पनि यहाँ आइपुग्नु भएको छ। मेरील्यान्डबाट भयो, त्यसपछि क्यान्ससबाट भयो, लुजियानाबाट, ओक्लाहोमाबाट होइन, र इभन क्यालिफोर्नियाबाट पनि आइदिनु भएको छ है। यो हाम्रो प्रोग्राम सक्सेस गर्नको लागि यसमा यहाँ सबैलाई म मुरी मुरी धन्यवाद दिन्छु। यो खास हाम्रो एउटा प्रयास के हो भन्दाखेरि हाम्रो नेपाली माटोको कल्चरलाई यो हाम्रो डालास सहरमा चिनारी दिने र यसै गरिकन के छ भन्दाखेरि हाम्रो कल्चर कतिको समृद्ध छ, हामी पहिला नेपाली हौँ अनि मात्रै अरू केही जातिका हौँ भनेर सन्देश दिने हाम्रो मूल उद्देश्य नै हाम्रो संस्थाको रहिआएको छ। यसै क्रममा हामीले धेरैवटा कार्यक्रमहरू यस बिचमा गरिसकेका छौँ, यो यहाँहरू अगाडि छिपेको छैन। यसै क्रममा चाहिँ इन्द्रजात्रा, खासै गरिकन इन्द्रजात्रालाई हामीले अलिकति अमेरिकन फ्लेभर पनि हामीले यसमा दिने कोसिस गऱ्यौँ, कल्चर प्लस अमेरिकन फ्लेभर। बिहानदेखि हामी यहाँ 7 बजीदेखि हामी सबैजना आएका थियौँ। यसै क्रममा 11 बजीदेखि सबैजना आउने क्रम जारी रह्यो। पार्टिसिपेन्टहरू, दर्शकहरू भनौँ, अडियन्स भनौँ, हाम्रै नेपाली दाजुभाइ लगायत हाम्रो अमेरिकनदेखि लिएर अरू विदेशी मान्छेहरूको पनि यसमा देखियो। यसै क्रममा हामीले के गर्यौँ भन्दाखेरि इन्द्रजात्रा भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि हनुमान ढोका, हनुमान ढोकाको कुमारी मन्दिर, कुमारी मन्दिरको वरपर लाखेको डान्स, त्यसै गरिकन पुलुकिसी वा भनौँ तानाकिसीको डान्स, त्यो नै हामीले सम्झिन्छौँ। त्यसपछि झल्याक्क फेरि के आउँछ हाम्रो त भन्दाखेरि यो इन्द्रचोकको अगाडि जुन इन्द्रचोकको आकाश भैरव छ, आकाश भैरवको अगाडि एउटा हाम्रो समय बजीको डिस्प्ले हुनेछ होइन, त्यसको हामीलाई याद आउँछ। त्यस सँगसँगै के हुन्छ भन्दाखेरि बसन्तपुरको ठुलो त्यो डबलीमा यस्तै साङ्गीतिक कार्यक्रमहरू भइरहेको हुन्छ। यो एउटा के त भन्दाखेरि हाम्रो कोसिस के छ भन्दाखेरि यो हाम्रो परदेशमा आएर बसेको पनि धेरै भइसकेको छ, काठमाडौँ हामीले मिस गरिरहेछौँ। त्यो कुरालाई अलिकति फ्लेभर, काठमाडौँको अलिकति झल्को दिनको लागि हामीले कोसिस गरेका छौँ। यसमा करिब करिब अहिले हाम्रो रजिस्ट्रेसन भएको मात्र, रजिस्ट्रेसन त हाम्रो फ्री नै थियो। यस मानेमा के भन्दा मलाई अहिले प्राप्त जानकारी अनुसार रजिस्ट्रेसन मात्र 450 को छ। रजिस्ट्रेसन भन्दा बाहिरका पनि रजिस्ट्रेसन नगर्नुभएका व्यक्तित्वहरू पनि मैले देखिरहेको छु। मलाई अपुष्ट समाचार अनुसार चाहिँ के छ भन्दा मेरो साथीभाइहरूले दिएको जानकारी अनुसार करिब करिब आउने जाने क्रम त छ बिहानदेखि नै, र सबैको हेर्दाखेरि करिब करिब हामीले 700को हाराहारीमा पुगेको जनाउ दिन्छ यसबाट होइन। र यो प्रोग्राम जुन सक्सेस गर्नको लागि जुन एउटा डालासवासीले एउटा सहृदयता देखाउनु भयो, तन मन र धन है, धन नभइकन काम हुँदैन, तन चाहिहाल्यो, मनले धेरैले हामीलाई सहृदयको भावना दिइराख्नु भएको छ, धन पनि दिनुभएको छ। यसै क्रममा मैले नामै लिनु पर्दाखेरि हाम्रा स्पोन्सर साथीभाइ भनौँ वा यहाँका कम्पनीहरू भनौँ, त्यसलाई म उहाँहरूलाई चाहिँ के त भन्दाखेरि धन्यवाद दिनै पर्ने हुन्छ। उहाँहरू बिना यो कार्यक्रम सक्सेस अवश्य पनि भएको छैन।
एकादशी बजारैमा ए फन्के रोटी थालमा एकादशी बजारैमा।
यो इन्द्र जात्रा जो नेपालको एउटा सांस्कृतिक धरोहर आज चाहिँ हामीले टेक्सास जस्तो ठुलो चाहिँ सहरमा यहाँ अमेरिकामा चाहिँ सबैलाई चाहिँ देखाउन पाएर सबै आफ्ना भावी पुस्ताहरूलाई चाहिँ देखाउन पाउने अनि हामी आफै पनि यो इन्द्र जात्राको विषयमा चाहिँ इन्जोय गर्न पाउने यो सुअवसर चाहिँ प्रदान गर्नुभएकोमा यो आयोजक टिम युनाइटेड नेवा एसटीलाई मेरो धन्यवाद पनि छ। र यो चाहिँ हाम्रो सांस्कृतिक महत्त्वको जुन यो कार्यक्रम भइरहेछ यहाँ, यसमा त विभिन्न पार्टहरू छन् यसका। यो चाहिँ हाम्रो सबभन्दा पहिले त हामीले जब यो इन्द्र जात्रा कसरी मनाउनु गयो भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ इन्द्रले आफ्नो आमाको लागि चाहिने जुन पारिजात भन्ने फुल छ त्यो मर्त्यलोकमा आएर चाहिँ लिन आउनुभएछ। जब चाहिँ मालीले थाहा पाएर इन्द्रलाई बाँधिराख्नुभयो र इन्द्रलाई चाहिँ बाँधिसकेपछि इन्द्रकी आमा वसुन्धरा देवीले आफ्नो छोरालाई चाहिँ खोज्नको लागि पुलुकिसी, जसलाई चाहिँ हामी पुलुकिसी भन्ने छौँ, त्यो चाहिँ ऐरावत हात्ती हो। ऐरावत त्यो चाहिँ हात्तीलाई खोज्न पठाएछ, त्यसलाई पनि किलागल भन्ने ठाउँमा चाहिँ समाइदिएछ। यसो भइसकेपछि चाहिँ स्वयं चाहिँ इन्द्रकी आमा चाहिँ वसुन्धरा देवी आफ्नो वेश बदलेर डाङ्किनीको रूपमा, राक्षसको रूपमा आउनु भएर आफ्नो छोरालाई चाहिँ छुटाउन आउनुभयो। त्यो टाइममा चाहिँ दुई तिनवटा कुराहरू उहाँ एग्रिमेन्ट भएको थियो त्यो टाइममा। पहिलो कुरा त इन्द्र भन्ने बित्तिकै पानीको चाहिँ देवता, स्वर्गको देवता, त्यसले गर्दाखेरि चाहिँ कहिले पनि काठमाडौँ उपत्यकामा चाहिँ अनिकाल चाहिँ हुन पाउँदैन, नहोस्, कहिले चाहिँ पानी नपर्ने भन्ने हुँदैन, पहिलो त्यो भयो। दोस्रो कुरा चाहिँ के भन्दाखेरि हरेक वर्ष चाहिँ हाम्रो यहाँ जात्रा पर्वहरू हुँदाखेरि चाहिँ काठमाडौँमा आएर चाहिँ नाचिदिनुपर्छ, हेरिदिनुपर्छ भन्ने कुराहरू भयो। तेस्रो चाहिँ अब के दिने त छोरालाई लिएर जाने भन्ने सन्दर्भमा भन्दाखेरि यो कुहिरो, यो फल, यो चाहिँ लिएर दिएर चाहिँ डिपोजिट राखेर जब चाहिँ आफ्नो आमाले चाहिँ इन्द्रलाई चाहिँ लिएर आफ्नो आमा चाहिँ जाँदै गयो, इन्द्र दहमा पुगेपछि चाहिँ सबैजना चाहिँ जो आफ्नो घरमा मरेकाहरू आफन्तको नाम लिएर चाहिँ अब स्वर्गमा जान्छन् यिनीहरू, अब हामी पनि स्वर्गमा जान्छौँ, हाम्रा आफन्तहरूलाई चाहिँ भेट्छौँ भन्ने सन्दर्भमा चाहिँ उनीहरूको पछि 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 लाग्दाखेरि चाहिँ के भयो भन्दाखेरि अँध्यारो थियो बाटो, नदेखिने बाटो, त्यही भएर चाहिँ एउटा बत्ती बाले उपाउ उलिउ भन्ने चाहिँ यो बहुमत भन्ने चाहिँ लामो बत्ती चाहिँ पालामा बत्ती बाल्दै आफ्नो चाहिँ फेरि फर्किने बाटो थाहा नहोला कि भनेर सबै चाहिँ मृतकका आफन्तहरू सबै चाहिँ त्यो डाङ्किनी र यो इन्द्रको चाहिँ नाममा चाहिँ पछि पछि चाहिँ जाँदै गए। इन्द्रदहमा पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि जब चाहिँ उनीहरूले इन्द्र र वसुन्धरा देवीले नुहाउनु भयो, नुहाएपछि चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ अल्पिनु भयो, किन यति धेरै कुहिरो लाग्यो कि त्यहाँ के पनि देखेन, अब कहाँ जानुभयो थाहा नै छैन। त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ गएछन् सँगै पछि गएछन् उहाँहरू चाहिँ सबै फर्किनु भयो त्यहाँबाट, त्यो बत्ती चाहिँ हेर्दै। यहाँबाट चाहिँ त्यो इन्द्र जात्रा चाहिँ हरेक वर्ष चाहिँ मनाउनु पर्ने भन्ने सन्दर्भमा जुन बाचा बाँधेको अनुसारले चाहिँ हरेक वर्ष चाहिँ यो पूर्णिमाको दिनमा चाहिँ यो आउनेछ। अब यो चाहिँ नेपाल भाषामा चाहिँ इन्द्रलाई चाहिँ ये भन्ने गरिन्छ। ये भनेको चाहिँ अन्तरिक्ष आकाश, अनि या भनेको चाहिँ जात्रा, इन्द्रको जात्रा भनेको ये या। त्यही भएर काठमाडौँ उपत्यकालाई ये दे पनि भनिन्छ, काठमाडौँ उपत्यका चाहिँ ये दे, ये भनेको चाहिँ इन्द्र भयो, दे भनेको देश। अहिलेसम्म नि ये भन्यो भन्ने चलन नै छ। अब यसमा सन्दर्भमा चाहिँ अर्को कुमारीको पनि एउटा छ। कुमारी भन्ने चिज चाहिँ कहाँबाट भन्दाखेरि यो हाम्रो चाहिँ जगत ज्योति मल्लको पालोमा चाहिँ स्टार्ट हुन गयो। कसरी भन्दाखेरि चाहिँ यो जयप्रकाश मल्लले चाहिँ कुमारी जात्रा मनाउनु भयो, तर कुमारी जात्रा नभइकन कुमारीमा चाहिँ तुलजा भगवती चाहिँ प्रवेश गर्ने चाहिँ जगत ज्योति मल्लको पालोमा थियो। उहाँहरूको चाहिँ इष्टदेवी भनेको तुलजा भवानी हुनुहुन्थ्यो। उहाँ चाहिँ तुलजा भवानीसँग जुवा खेल्ने गर्नुहुन्थ्यो मल्लकालीन राजाहरू, र आफ्नो इष्टदेवीसँग जुवा खेल्दा खेल्दा चाहिँ उहाँहरूको चाहिँ यो शक्ति प्रदान यानि कि शक्ति लिने काम पनि गर्नुहुन्थ्यो उहाँहरूले तान्त्रिक रूपबाट। तर चाहिँ यहाँनिर के हुन गयो भन्दाखेरि त्यो टाइममा चाहिँ जब चाहिँ अब जगत ज्योति मल्लले त्रिपुरा सुन्दरी भगवती तुलजासँग चाहिँ जुवा खेल्दा खेल्दा मनमा अलिकति नराम्रो विचार आएछ। नराम्रो विचार आएको थाहा पाएपछि देवी भगवती अल्पेर जानुभयो। अल्पेर जानु भइसकेपछि चाहिँ अब रिग्रेट फिल भयो। रिग्रेट फिल भएपछि राजाले चाहिँ धेरै अनुयायी गर्नुभयो। तर देवी भगवतीले के भन्नुभयो भन्दाखेरि आउनु त म अब आउँदिनँ, तर म अप्रत्यक्ष रूपमा एउटा शाक्य मुनिको छोरीमा चाहिँ कुमारीको रूपमा चाहिँ म प्रवेश गर्छु भनेर भन्नुभएपछि त्यहाँदेखि चाहिँ कुमारीको रूपमा चाहिँ तलेजु भगवती चाहिँ प्रवेश गर्नुभयो। यहाँबाट चाहिँ अनि जात्रा चाहिँ स्वयं जयप्रकाश मल्लको पालामा चाहिँ स्टार्ट हुन गयो। तपाईँले देखिरहनु भएको छ समयबजी, त्यो समयबजी चाहिँ डिस्प्ले गर्नु भनेको, त्यो समयबजी भनेको एक किसिमको अप्रत्यक्ष बलि हो। त्यो प्रत्यक्ष बलि भन्नाले यो हाँस कुखुरा बोकालाई चाहिँ बलि दिने प्रत्यक्ष बलि भनिन्छ। यसरी समयबजी चाहिँ डिस्प्ले गर्नलाई अप्रत्यक्ष बलि भनिन्छ, जो चाहिँ शरीर समेत जन्म नलिएकाहरू। यसमा चाहिँ पञ्चतत्व नै छ, पृथ्वी जल आकाश वायुको सबै पञ्चतत्व मिलाएर चाहिँ राखिएको छ। त्यसमा चाहिँ स्तुति यो मन्त्र सबै जप गरेर स्तुति गरिकन चाहिँ त्यो समयबजी नै सबैलाई बाँडिदिने चलन छ। सबैजनालाई यसमा भनिन्छ पनि लाक्षको वेका समयबजी वल वल पुलुकिसी, यो भन्दै समयबजी घर घरमा चाहिँ माग्ने चलन अद्यापि छँदैछ काठमाडौँ उपत्यकामा है। अनि यसको अर्को एउटा पार्ट छ लाखेको। लाखे आजु भनेको कस्तो भन्दाखेरि त्यो राक्षस थिएन, त्यो मान्छे जस्तै मान्छे थियो, तर उहाँले चाहिँ के भने तान्त्रिक शक्ति चाहिँ धेरै लिएर मिसयुज गर्यो, आफ्नो शक्तिलाई चाहिँ मिसयुज गरेपछि बच्चाहरूलाई चाहिँ खाइदिने, शास्ति गर्ने सबै गरेपछि मान्छेहरू चाहिँ तान्त्रिकहरू सबै मिलेर लाखेको चाहिँ शक्ति सबै खिचेर लिइदियो। र अब लाखेलाई भन्यो अब तिमी के गर्छौ त, तिमीलाई देश निकाला गर्छौ भन्दाखेरि चाहिँ होइन त्यसो नगरिदेऊ, म त्यसो गर्दिनँ, मैले गल्ती गरेँ, अब आइन्दा चाहिँ म तिमीहरूको बच्चालाई प्रोटेक्ट गर्छु भनेर चाहिँ बाचा बाँधेर मझीपात भन्ने ठाउँमा चाहिँ ल त्यसपछि हाम्रो एरियालाई तिमीले चाहिँ रक्षा गर भनेर चाहिँ त्यहाँ राखिदिएछ। अब लाखेले चाहिँ बच्चाहरू सबैले चाहिँ रक्षा गर्ने चालिन्छ भन्ने एउटा पनि छ, जो बच्चै हुन्छ त्यो लाखेलाई जसले जसले जान्छ त लाखेले छुन चाहिँ पाउँदैन, लाखेसँग चाहिँ खेल्ने र लाखे चाहिँ एउटा प्रोटेक्टर आजु भनिन्छ नेपाल भाषामा चाहिँ आजु भनेको आफूलाई प्रोटेक्ट गर्ने बाजा जस्तै भयो, त्यही भएर लाखे आजु पनि भन्ने गरिन्छ। त्यसलाई इन्द्र जात्रा भनेको एउटा यस्तो सांस्कृतिक महत्त्वको कुरा चाहिँ छ कि उस बेला चाहिँ इन्द्र जस्तो देवताहरूलाई पनि बाँध्न सक्ने त्यो क्षमता राख्दथ्यो हाम्रा पुर्खाहरूले भन्दाखेरि हामीलाई पनि एउटा गर्वको कुराहरू आउँछ। यस्तै सांस्कृतिक पक्ष चाहिँ यो बोकेको, यो लामो इतिहास बोकेको जुन यो इन्द्र जात्रा यहीँ पुनीको चाहिँ उपलक्ष्यमा चाहिँ आज यो डलास सहरमा पनि यतिकै धेरै मान्छेहरू धेरैजना आउनु भएर चाहिँ यहाँ यति धेरै चाहिँ रमाइलो गर्नुभएको, यति धेरै ठुलो होला भन्ने मैले सोचेकै थिइनँ। मेरील्यान्डबाट आउँदाखेरि आज फर्स्ट टाइम गर्न लाउनु भएको छ, सानो होला भन्ठानेको, तर डलासमा त यति धेरै मान्छेहरू उत्साहित भएर चाहिँ सबै चाहिँ वर्गका मान्छेहरू यहाँ भएको देखेर अति नै खुसी लाग्यो। अब लाग्छ हाम्रो संस्कार चाहिँ अब अघि बढ्नेछ र तपाईँहरूले पनि एउटा जनस्तरसम्म चाहिँ आफ्नो च्यानलबाट चाहिँ पुर्याएर यति धेरै चाहिँ समाजको लागि, हाम्रो नेपालको सांस्कृतिक विकासको लागि तपाईँहरूले पनि त्यति धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको च्यानललाई पनि मुरी मुरी धन्यवाद र यो आयोजकलाई पनि मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट। Thank you.